तनहुको आबु खैरेनी गाउँपालिका 5 दुन्द्राङ बेसी स्थित त्रिशूली नदी किनारमा फेला परेको बसको आज पनि उत्खनन गरिने भएको छ। नारायणगढ मोगलिन सडक खण्डमा पहिरोले बगाएर त्रिशूली नदीमा खसेको बसको अवशेष आइतबार भेटिएपछि उत्खनन गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले आइतबार दिनभर बसको उत्खनन गरेका थिए। आज पनि उक्त कार्य जारी रहने जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। सो बस विक्रम सम्वत 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत सिमलताल क्षेत्रमा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स लेखिएको बस हुन सक्ने आशंका गरिएको छ। घटनास्थलमा बस नदी किनारमा पुरिएको अवस्थामा देखिए पनि पूर्ण रूपमा यकिन हुन नसकेको प्रहरी नायब उपरीक्षक विकले बताए। हाल पुरिएको बस उत्खनन गर्ने कार्य तथा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।